दर्शकबिन, म यति बेला तुलसिपुर उपमहानगरपालिका वडा नम्बर 4 पर्ने मुलकोटमा छु। मेरो तल एउटा सुन्दर नेपालले गर्व गर्न लायक, दाङवासीले, दाङले समग्र गर्व गर्न लायक चमेली गुफा छ। त्यो तल छ, त्यो माथि छु म यति बेला। अहिले मेरो पछाडि देख्न सक्नुहुन्छ यो होमस्टे हो। यो होमस्टे प्रयोगविहीन भन्दा पनि प्रयोगमै आएको छैन। यो होमस्टेमा त म देखाउन गइराखेको छु। हेर्नुहोस्, यो यहाँ भत्किएको छ यो ठाउँ होइन। जस्तो अझ विशेष रोचक के छ भने यो तालचा लगाएदेखि सायद यो तालचाले अहिलेसम्म चाबी पनि पाएको छैन होला, भित्र बन्द छ, प्रयोगविहीन छ। यो प्रदेश हामीलाई सुन्नमा आएअनुसार यो प्रदेश सरकारको बजेट रहेछ। यो आखिर आवश्यकता थिएन भने किन बनाइयो, यो त आवश्यकता थियो भने किन सञ्चालनमा ल्याइएन? देश कुन अवस्थामा चलिरहेको छ यति बेला, रेमिट्यान्सबाट देश चलेको छ, ऋणमा छ देश। तर यस्ता संरचनाहरू यहाँ मात्र होइन, थुप्रै ठाउँमा अलपत्र अवस्थामा छन्। अझ विशेष गरी रोचक कुरा त के छ भने तल चमेली गुफा छ, त्यो ठाउँसम्म आउनुलाई बाटो छैन, एकदमै बाटो राम्रो छैन भनौँ, बाटो त छ राम्रो छैन, व्यवस्थापन हुन सकेको छैन। तर त्यो चमेली गुफाबाट यो होमस्टेमा आउनुको लागि भने रेलिङ छ, बाटो एकदमै राम्रो छ। यो बाटो यताभन्दा उता बनाइदिएको भए अझ राम्रो हुन्थ्यो होला। अझ अर्को कुरा, यो होमस्टेको ठाउँमा यो होमस्टेमा लगाउने पैसा त्यो बाटोमा हालिदिएको भए दैनिक हजारौँ पर्यटकहरू आउने थियो होला। नेपाली मात्र नभएर विदेशबाट पनि आउने ठाउँ रहेछ। म त्यो गुफामा पस्दै गर्दा मलाई गर्व लाग्यो, मलाई चाहिँ यस्तो पनि ठाउँ हुन्छ भन्न लाग्यो। तर त्यो अवस्था देख्दा एउटा बत्ती छैन, समस्या छ, मान्छे छैन, व्यवस्था अब रहन्छ कि रहन्न भन्ने अवस्था छ। तर यो होमस्टे हेर्नुहोस् त, यो कुनै पनि अवस्थामा यो प्रयोगमा छैन। बनेदेखि यो होमस्टे प्रयोगविहीन छ। हेर्नुहोस् यहाँ यस्तो छ यो संरचनाहरू, कति लाखको हो यो त्यो ठ्याक्कै थाहा भएन मलाई। ल हेर्नुहोस् यहाँ, कुनै एउटा अहिलेसम्म यो बनाएदेखि प्रयोगमा नआएको होमस्टे यस्तो कुरामा बनाउने बेला कम्तीमा पनि यहाँका जिम्मेवार नागरिक हुनुहुन्थ्यो होला, बुद्धिजीवी समाजसेवीहरू थिए होला। अलिकति पनि यो बजेट कहाँबाट आयो, केमा आउँदैछ, यो प्रयोगमा छ कि छैन, यो सही छ कि छैन भन्ने कुरा स्थानीयहरूले पनि गर्न पर्थ्यो। अझ यो बजेट पार्न सफल बजेट हाल्ने व्यक्तिको त अझ अहम भूमिका रहन्थ्यो होला। यो बजेट कहाँ हाल्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने ध्यान दिनु पर्थ्यो होला। हामीले सँगसँगै यो बुझ्नको लागि यहाँको पूर्व अध्यक्षलाई सम्पर्क गऱ्यौँ, उहाँको मोबाइल स्विच अफ भन्यो, लागेन पहिला फोन स्थितिमा, सम्पर्कविहीन हुनुहुन्छ उहाँ पनि अहिले हामीसँग चाहिँ। तर यो अवस्था देख्दा एकदमै दुःख लाग्यो। यो एउटा यहाँको मात्र समस्या होइन, यस्ता थुप्रै छन् नेपालमा जो प्रयोगविहीन छन्। अझ विशेष गरी यो आवश्यकता हो होइन, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। चमेली गुफामा आउनुभएको छैन भने कृपया आउनुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र आउनुभएको छ भने तपाईँलाई कस्तो लाग्यो चमेली गुफा, के के समस्या पाउनुभयो, कस्तो भयो, कस्तो हुँदा ठिक हुन्थ्यो जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनु भने नबिर्सनु होला। यस्ता संरचना बनाउँदाखेरि तपाईँ, म, हामी जिम्मेवार नागरिकले खबरदारी गरेनौँ भने यस्ता लाखौँ संरचनाहरू, लाखौँ खर्च गरेर बनाइएका संरचनाहरू ध्वस्त हुन्छन्, प्रयोगविहीन हुन्छन्।
हाम्रो त्यो पहिला सङ्घबाटै 10 लाख रुपियाँ परेर हामीले त्यो भवन र टोयलेट निर्माण गरियो सर। फिल्ड निर्माण गरियो, फिल्ड थिएन, फिल्ड र भवन निर्माण, टोयलेट निर्माण गरियो र त्यो पैसाले हामीले किचन चाहिँ बनाउन सकिएन। किचन बनाउन सकेको भए हामीले त्यहाँ व्यवस्थापन गर्ने बिजुली, पानी, धारा व्यवस्थापन गर्न सकेको छैन। त्यही भएकै कारणले अहिले त्यत्तिकै स्थगित छ सर।
यो
यहाँ यता कपुरकोटबाट आउन पनि सकिन्छ, त्यसपछि पर्सेनीबाट पनि आउन सकिन्छ, रक्षाचौर आँखा अस्पताल हुँदै घोर्नेटी हुँदै पनि आउन सकिन्छ सर अहिले।